रक्तदानको कार्यक्रम योभन्दा पहिला भइसकेको छ, जहाँ 133 जनाले रक्तदान गर्नुभएको थियो। नेपाल अधिराज्यभरमा कोटेश्वरको एउटा रक्तदान कार्यक्रममा यो राजीव जङ बस्नेतको नेतृत्वमा लोकतान्त्रिक खेलकुद संघको केन्द्रीय सदस्य उहाँको नेतृत्वमा भएको कार्यक्रममा 150 नाग्यो। दोस्रो सिन्धुपाल्चोकमा भएको थियो। आज पनि मलाई लाग्छ 101, 102 जनाले रक्तदान गरिसक्नु भएको छ। अब अझै क्रममा होला साथीहरू। र अहिले खेलकुद विभाग र लोकतान्त्रिक खेलकुद संघका साथीहरू लगायत यहाँका पार्टी र भातृ संस्थाका साथीहरू देखिरहनु भएको छ तपाईँले सबैजना। अब सबै रक्तदान गर्न आउनु भएको छ। म सबैलाई यो अवसरमा धन्यवाद पनि दिन चाहन्छु। र सिन्धुपाल्चोक जिल्लामा ब्लड ब्याङ्क गर्ने अथवा ब्लड स्टोरेज गर्ने यहाँ रेफ्रिजरेटर पनि एउटा पनि थिएन यो जिल्लामा। हामीले 12 विषयमा सुभाष तिमल्सिना र चाहिँ अर्को एकजना चाहिँ उमेश प्रधान भएर चाहिँ एउटा त्यहाँ चाहिँ उहाँले किनिदिनु भयो, हामीले त्यहाँ राखिदियौँ। यहाँ चाहिँ अमृत कार्की भन्ने पनि भोटेकोशी गाउँपालिकाको काङ्ग्रेसको कोषाध्यक्ष र उदय बाई संघको उपाध्यक्ष, यी सबै काङ्ग्रेसका साथीहरूलाई भनेर यहाँ पनि हामीले ब्लड स्टोरेज गर्न चाहिँ रेफ्रिजरेटर ल्याइदिइसकेका छौँ। अब जिल्लामा आजदेखि चाहिँ यहाँ रगतको अभाव भएर सुत्केरी हुन नसकेका दिदीबहिनीहरू अर्थात् एक्सिडेन्टमा परेका चाहिँ दाजुभाइ दिदीबहिनीहरू अर्थात् चाहिँ विभिन्न किसिमका रोगले आक्रमण गरेर रगत दिनुपर्नेहरूलाई अब सिन्धुपाल्चोक जिल्लामै उपचार गर्न सकिन्छ। र हामीले ल्याइदिएको रेफ्रिजरेटरमा आजबाट हामी यो रगत यहाँ चाहिँ त्यो रेफ्रिजरेटरमा चाहिँ राख्छौँ। र भक्तपुर रेड क्रससँग पनि समन्वय भइरहेको छ। यहाँ जिल्ला रेड क्रस सिन्धुपाल्चोकले पनि यसलाई समन्वय गरिदिएको छ र यहाँ बढी भएको रगतहरू भक्तपुरमा स्टोर गर्ने र भक्तपुरमा चाहियो भने यहाँ अरू ल्याउने पनि र अहिलेलाई यो जिल्लामा चाहिने चाहिँ यहीँ चाहिँ डिपोजिट गरेर राख्ने जुन प्रबन्ध चाहिँ मिलाएको छ, यसका लागि म जिल्ला जनस्वास्थ्यको हाकिम साहब लगायत रेड क्रसका साथीहरू र अहिले रक्तदाता साथीहरू र यो रगत दान गर्ने कार्यक्रममा समन्वय गर्ने सारा प्राविधिक साथीहरूलाई पनि यो अवसरमा म धन्यवाद दिन चाहन्छु। अब सिन्धुपाल्चोक जिल्लामा अक्सिजन नपाएर, सिलिन्डर नपाएर, बेड नपाएर, रगत नपाएर, उपचार नपाएर यहाँका मान्छेले चाहिँ अकालमा ज्यान जानुपर्ने छैन। हामीले चाहिँ जति चाहियो यो ठाउँको लागि चाहिँ अक्सिजनको सिलिन्डरहरू पनि हामीले चाहिँ चीनबाट नेपालमै सबभन्दा पहिला हामीले झिकाएका हौं, काङ्ग्रेसले झिकाएको हो। सिन्धुपाल्चोकमा 100वटा एकैचोटि 40 लिटर जाने ल्याएका हौं। अहिले पनि हामीले चाहिँ 17वटा उपचार केन्द्रहरू खोलेर चाहिँ उपचार गर्ने काम सुरुवात गरिरहेका छौं। र यसमा चाहिँ सेनिटाइज गर्ने सेनिटाइजर मेसिन शुद्ध बालिसिको अस्पतालमा ल्याइसकेको अवस्था छ। अक्सिजन प्लान्ट हाम्रो व्यवस्था भइसकेको अवस्था छ। र कोरोनाका बारेमा स्वास्थ्य सामग्रीहरू जति चाहिने त्यो हामीले पर्याप्त मात्रामा हाम्रो तर्फबाट हामीले ल्याएका छौं। यद्यपि सरकारले यो गर्न सकेको अवस्था थिएन र अब उपरान्त पनि बाढी पहिरो अथवा कोरोनाको समस्याबाट रगतको अभाव, उपचारको अभाव, बेडको अभाव हुने परिस्थितिलाई चाहिँ हामी सामना गर्न सम्पूर्ण सिन्धुपाल्चोक जिल्लाका काङ्ग्रेस, यसका भातृ संस्थाहरू, यसका चाहिँ यहाँ हाम्रो पार्टीभित्रका युवा साथीहरू सबै एकजुट भएर चाहिँ कोरोना र बाढी पहिरोको विरुद्धमा लड्ने र सिन्धुपाल्चोक जनता बचाउने अभियानमा हामी लागेका छौं। त्यसै अभियान अन्तर्गत आजको यो रक्तदानको कार्यक्रम पनि महत्वपूर्ण छ भन्ने मलाई लाग्दछ। धन्यवाद।